एकदम राम्रो इनिङ्स, रेन सर्टेन म्याच थियो होइन, कतिको प्रेसर थियो कि त्यो ठुलो स्कोर चाहिँ अगाडि राख्नलाई?
हाम्रो भन्नुपर्दा हामीलाई पोइन्ट चाहिएको होइन, किन भन्दाखेरि म्याच ड्र गर्नु भन्दाखेरि पनि पोइन्ट पार्नुभन्दा पनि हामीलाई म्याच विन जितेर 2 पोइन्ट्स गेन गर्नुपर्ने थियो। सो that हामीलाई अलिकति प्रेसर पनि थियो, किन भन्दाखेरि 5 ओभरको गेममा जे पनि हुनसक्छ होइन, अट्याकिङ खेल्नुपर्ने हाम्रो ड्रेसिङ रुमको चाहिँ प्रि प्लान थियो भनौँ न।
ममताको त्यो स्टार्टपछि भनौँ न त्यो फेरि भित्र छिर्दाखेरि तपाईँ चाहिँ एकदम फ्रिली खेल्नु भएन, ममतालाई जुन किसिमको टफ अलिकति भइरहेको थियो, तपाईँलाई चाहिँ कतिको सहज भयो त्यहाँ?
हजुर, अलिकति चाहिँ गाह्रो भएको थियो, किन भन्दाखेरि ममता जसरी स्ट्रगल गरिरहेको छ, सो that मैले चाहिँ स्ट्रगल गर्न नपरोस् भन्ने भएको थियो। एक दुई बल अगाडि अट्याकिङ खेलेको भएर चाहिँ अलिकति सजिलो चाहिँ भयो मलाई।
तपाईँहरूको फिल्डिङ पनि आज भनौँ न एकदम एक्सेप्सनल थियो होइन, कतिको मिहिनेत गर्नुभएको छ यो अफ सिजनमा चाहिँ त्यसमा?
हामी चाहिँ भर्खर 3 दिन भयो फर्केको चाहिँ मलेसियाबाट चाहिँ होइन। हामीले प्र्याक्टिस म्याच उता हामी लिग खेलेर पनि आइरहेको थियौँ मसित भनौँ, अनि प्लस हाम्रो एपिएफमा पनि केटीहरूले उत्तिकै प्र्याक्टिस गरिरहेको थियो। सो ओभरअल चाहिँ हामीले राम्रो नै प्रिपेयर गरिरहेको थियौँ आफूले आफूलाई।
एपिएफ डोमिनेन्ट छ होइन, तर अब नेसनल टिममा हेर्छौँ भने अहिले त्यति पहिला जति सदस्य हुनुहुन्थ्यो त्यति धेरै हुनुहुन्न। कतिको इम्पोर्टेन्ट छ तपाईँहरूको यङ प्लेयरहरूलाई अब त्यो स्क्वाडमा पर्नको लागि चाहिँ?
अब हामीलाई अभियसली अब हामीलाई चाहिँ पुरानो प्लेयरहरू एकदमै मिस हुन्छ, किन भन्दाखेरि चाहिँ अब उहाँहरूको जस्तो इन्टेन्टहरू हामीले देखिरहेको थियो अहिलेको म्याचमा नदेखे तापनि हामीले अब बिस्तारै बिस्तारै यङ प्लेयरहरूलाई चाहिँ ग्रुमिङ गराउँदैछौँ। अब उनीहरूलाई पनि हामीले भनिरहेको छौँ आफ्नो आफ्नो रोलमा काम गर्नुहोस् भनेर, सो that हामीले आफै आफूलाई चाहिँ हामी सिनियर्सहरूले चाहिँ घुलमिल गराइरहेको छौँ।
जुलाईमा एसिया कप पनि खेल्दैछ होइन, as a national team captain यो टुर्नामेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ? धेरै यङ प्लेयरहरू देखिरहेका छन् होइन, कसरी हेर्नुहुन्छ as a national team captain?
हजुर, यसैबाट नै अब भनौँ न, अब अलि हामीले चाहिँ अब प्रत्येक एउटा एउटा टुर्नामेन्टहरूमा चाहिँ हामीले नयाँ नयाँ यङ प्लेयरहरू देखिरहेको हुन्छौँ। I hope अझै पनि बेटर नयाँ प्लेयरहरू आउनुहुन्छ, अनि उहाँहरूले पनि उहाँहरूलाई चाहिँ क्याम्पमा अभाइलेबल गरिदिँदाखेरि चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ। अझ हामीले पनि सो हामी सिलेक्टर भनौँ अथवा म भनौँ, सिनियर प्लेयर भनौँ, हामीले सबैजनाले आफू आफूमा चाहिँ कुरा गरेर चाहिँ नयाँ प्लेयरहरू अथवा नयाँ न्यू कमर्सको यङ प्लेयरहरूलाई चाहिँ ल्याउने कोसिस गर्छौँ।
रुबिनाको एब्सेन्समा चाहिँ कतिको सहज भयो, के भयो कोसिस गर्दैछ त्यतिखेर?
अभियसली अलिकति काइन्ड अफ एउटा अलिकति एउटा हुन्छ नि, एउटा एक्सपिरियन्स प्लेयर नहुँदाखेरि चाहिँ काइन्ड अफ ढुक्क चाहिँ हुन्छ, तर पनि एट the and game हो, क्रिकेट हो होइन, तलमाथि चाहिँ हुन्छ। तर हामीले चाहिँ अब त्यस्तो डोमिनेट नगरेर खेले तापनि अब आफ्नो गुड क्रिकेट चाहिँ खेलेका हौँ हामीले।
इन्दु अलि सुनसान लागिरहेको छैन टियु भन्नाले, जसरी म्याचहरू भइरहेको छ अलि ह्यापनिङ हुनुपर्ने त्यस्तो फिल भएको छ कि छैन?
अभियसली भइहाल्छ होइन, किन भन्दाखेरि पहिलाको मेयर के अरे पिएम हेरिकन त अहिले चाहिँ अब एक्सपेक्टेसन अलिकति हाई हुन्थ्यो नि त होइन। त्यस्तो किसिमको हामीले फ्यान्सहरू पनि देखेका छैनौँ, सुनसान भइरहेको छ, गेम जस्तो पनि भइरहेको छैन। तर I think वेदरले पनि साथ नदिएर हुनसक्छ।
अगाडिको म्याचको लागि भनौँ न, के भन्न चाहनुहुन्छ सबै सेक्टरलाई भनौँ न? वुमेन्सको गेम भइरहेको छ यहाँ होइन, वुमेन्सले पनि एसिया कप खेल्न गइरहेको छ, सो केही भन्नु छ एज अ क्याप्टनको रूपमा?
हजुर, कस्तो भन्दाखेरि चाहिँ अब यस्तै खालको होम सिरिज एक्सपेक्ट गरेर हुन्छौँ होइन हामी सिनियर प्लेयरले भनौँ, म एज अ क्याप्टेनले चाहिँ अझै बेटर हुन्छ, हामीले चाहिँ होम सिरिज चाहिँ खेल्न अझै हामीले चाहिँ पाएको भए चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
मैले चाहिँ यो यहाँको क्राउडको हिसाबले हेर्न आउने हिसाबले।
ए ओके, फ्यान्सहरू चाहिँ हामीलाई अलिकति मोटिभेट गर्छ फ्यान्सहरूले होइन, किन भन्दाखेरि आएर हेऱ्यो भने चाहिँ अथवा हामीलाई भनौँ न मोटिभेट चाहिँ गर्छ, अरू त केही पनि छैन।
अब खेलपछि सेलेक्टरसँग चाहिँ लामै कुराकानी पनि भयो होइन, के के कुरा भयो त्यस्तो के खोल्नु मिल्छ?
हजुर, त्यस्तो चाहिँ अहिले खोल्न मिल्दैन होला।
अब तपाईँको सर्टहरू आज एकदम राम्रो देखियो होइन, अलिसार र सबनमलाई चाहिँ एकदम अट्याक गर्नुभयो, क्रिजको युज पनि गर्नुभयो, अलिकति बल जज गर्न सजिलो पनि भयो, त्यही खालको बल आइरहेको थियो अनि क्रिजको युज पनि गर्नुभयो होइन, जुन खाले सबनमलाई दुईवटा छक्का तपाईँले यस खेलमा हाल्नुभयो होइन, कति प्र्याक्टिस कति गर्नुभएको छ यस्तो खालको सर्टको लागि?
हजुर, अब प्र्याक्टिस चाहिँ हामी ब्याटर भइसकेपछि प्रत्येक दिन गरिराख्नु पर्ने हुन्छ होइन। त्यसमाथि पनि अब हामीलाई चाहिँ त्यही 5 ओभरमा चाहिँ 5 ओभरले गर्दा चाहिँ अलिकति प्रेसर भएको भएर चाहिँ अब एक दुईवटा बल डोमिनेट गरेर खेलिसकेपछि चाहिँ अनि अलिकति कन्फिडेन्ट बिल्डअप भएको थियो।
अब 5 ओभरमा 56 रन बन्दो रहेछ होइन, अब त्यही खालको इन्टेन्ट चाहिँ 20 ओभरमा चाहिँ देखिन्छ कि देखिँदैन भन्ने क्वेसन चाहिँ, किनकि महिला क्रिकेटमा अब हामीले ठुल्ठुलो टिमसँग खेल्दैछौँ होइन, लुज बलहरूलाई चाहिँ हामीले हान्नै पर्छ कम्तीमा पनि, त्यो इन्टेन्ट चाहिँ देखाउनुपर्छ होइन, त्यो देखे पनि आज इन्दुको ब्याटिङ पनि राम्रो देखियो, त्यो देख्न पाइन्छ अब।
हजुर, भेरी सुन हामीले उत्तिकै मिहिनेत गर्नुपर्ने हुन्छ फेरि।
हुन्छ, आगामी खेलको लागि शुभकामना।
काट्नु है।